पछि धर्मशास्त्रको व्याख्या गर्ने क्रममा सबै पण्डित बाजेहरू भएर उनीहरूले खुट्टाको जल खान पर्छ महिलाले, घरभित्रै बसेर सेवा गर्न पर्छ महिलाले, मर्दका सातवटा पनि स्वास्नी हुन्छन् भनेर व्याख्या गरे। त्यसको विरुद्धमा अहिले पछिल्लो समय यो तीज चाडपर्वहरूमा सुरु सुरुका दिनमा माइतीमा आए मिठो खान पाइएला, बाले छोरी दिन जानेनन् दिए नि प्युठान, देउआमा घिउ खान भनेर उनीहरू चाहिँ अब घिउ पनि खान पाइएन, राम्रो भात पनि खान पाइएन, आमा आमा मलाई खान देऊ भनेर त्यस प्रकारका वेदनाका गीतहरू सुरुका दिनमा गाइन्थे। सुरुको दिनमा तीजको बेलामा बाबा लिन आउनुभयो ढल्की ढल्की जाम्लाबरीलाई, पञ्चमीको भोलिपल्ट रुँदै रुँदै जाम्लाबरीलाई। घर जान अहिलेका चेली कोही रुन्छ त? यहाँ तीजमा नाचेर माइत जानुभन्दा घरतिरै जान खुसी हुने अवस्था अहिले आएको छ। तर हिजो हेर्नुहोस् न, अब बाबा लिन आउँदा नाच्दै नाच्दै जाने अरे, अनि घरतिर जाँदा जो पतिदेवको घर जाँदा चाहिँ रुँदै रुँदै जानु पर्ने जुन अवस्था थियो, त्यो अवस्थालाई हामीले गीतका माध्यमबाट अभिव्यक्त गऱ्यौँ। र पछिल्लो समय सामाजिक मुक्ति आन्दोलन, विशेष गरी पञ्चायती व्यवस्था फाल्ने क्रममा पञ्चायतका विरुद्ध, राजतन्त्रका विरुद्ध पनि गीतहरू बने। तीजको बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा, दोष छैन आमा बालाई न त दाजु भाइलाई, दोष पनि रिस पनि बैरी मोरालाई, अब आउने तीजमा घर घर गएर मै जस्ता दुःख पाउने जम्मा भएर, नाच्नु परे नाचौँला, गाउनु परे गाउँला, अनि हामी भनौँला बरी लै लै भनेर अलि जोसिला प्रकारका गीतहरू पनि गाइयो। र पछि फेरि अस्ति ताका चाहिँ पहिला जान पाम पाम भन्ने गीत पनि तीजमा आयो। केही विकृति केही राम्रा यी सबै पक्षका बीचमा हाम्रो संस्कृतिले एउटा जबरजस्त नेपाली भन्ने पहिचान दिएको छ। आज विश्वमा, अमेरिकामा, बेलायतमा, जुनसुकै देशमा पनि हाम्रा नेपाली छन् भने तीजका दिन रातो साडी लाएर दिदीबहिनी ढल्केका छन्, नाचेका छन्। यो एउटा हाम्रो संस्कृति हो, यसलाई बचाइराख्ने हो नि। हामी सबै त्यसका निमित्त तयार छौँ, त्यसका निमित्त हामी एकताबद्ध छौँ। अब देशको हालतका कुरा पनि यहाँहरूले गर्नुभयो कि अहिले हामीले संविधानमा अब सबै प्रकारका विभेद महिलामाथि अंशका अधिकारी महिला भनेर भन्नुभयो। होइन, अंश मात्रै होइन, अंश र वंश दुवै दिने अधिकारी। अब छोरा मात्रै तालनकर्ता पालनकर्ता होइन, छोरी छन् भने उनले पनि काजक्रिया गर्छिन् त त्यो स्वर्ग कहाँ छ कसैले देखाएको छैन, त्यहाँ जहाँ जहाँ हालेर पठाउँछिन् बा आमालाई, टेन्सन लिनु पर्दैन। त्यस कारणले छोरी सबै हिसाबबाट समान हुन् भनेर हामीले संविधान कानुनमा लेख्यौँ। तर आज पनि घर व्यवहारहरूमा हामीले कति विभेद गरेका छौँ। माइत हामी जाँदाखेरि भाउजूले सुत्केरी भएको अवस्थामा दाईले कपडा लिएर यति धोइरहेको रहेछन् भने हेर न जोइटिङरे दाई भनेर भन्न त भएन नि त, दाईलाई प्रश्रय दिनु पर्यो। ठिक गर्नुभयो दाई, भाउजू बिरामी भएको बेलामा तपाईँले सेवा गर्नुपर्छ भन्न पर्यो। छोरा र छोरीलाई समान विद्यालय, समान अवसर, अंश छुट्याउने बेलामा पनि समान अंश, बिहे भए त छोराको नि जान्छ, छोरीको नि बिहे हुन्छ, तर पहिले नै तपाईँले आफूसँग भएका सम्पत्ति समान ढङ्गबाट छोरा छोरीलाई दिने अभ्यास पनि हामीले सुरुवात गर्नुपर्छ। जहाँसम्म कानुनमा अहिले तपाईँले भन्नुभयो बलात्कारीलाई मृत्युदण्ड दिनु कानुन बनाउनु सही भनेर भन्नुभयो। मेरै नेतृत्वमा मैले बलात्कार गरेर हत्या गर्ने जस्तो ख्याति श्रेष्ठ आफ्नो स्कुलको टिचरले ट्युसन पढाउन भनेर बोलायो नानीलाई, अनि कोठामा ट्युसन पढाएर भ्याएपछि बलात्कार गर्यो, काटेर टुक्रा टुक्रा पारेर फ्रिजमा राख्यो त्यो विद्यार्थी बच्चीलाई, 15 वर्षको बच्चीलाई, उनलाई जम्मा 20 वर्ष जेल भयो। तर अब त्यस्तो होइन, ऊ आजीवन जेलमै मर्नुपर्ने गरी हामीले कानुन पास गरिसकेको कुरा म यहाँहरूलाई घोषणा गर्न चाहन्छु। आजीवन 6 प्रकारका अपराध गर्नेहरू आजीवन जेलमा बस्नुपर्छ। त्यसै गरी हाम्रो नेपाली समाजमा यहीँभित्र पनि आज म यहाँ छु, म घर जाँदा मेरी बुढीले दुईटा बुढो राख्यो भने म जाँदाखेरि लोग्ने मान्छेले छन् को हुन् यिनीहरू भन्दा तपाईँको सौता बुढो भन्यो भने के हुन्छ? कति पुरुष तयार हुनुहुन्छ त्यो घरमा बस्न? तर हाम्रा आमाहरू, हजुरआमा त हिजो त्यो बेहोरेकै हो नि त, दुईटा तिनटासम्म सौता बेहोरेर बसेको त्यो अवस्थालाई अन्त्य भएको छ। अब कुनै पनि घरमा सौता भन्ने हुँदैन, ल्यायो भने नि गाउँपालिका अध्यक्षज्यू दर्ता हुँदैन है, उसको नागरिकता नि हुँदैन, पासपोर्ट पनि हुँदैन। छोराछोरी पाइहालिन् भने चाहिँ त्यो छोरछोरीले चाहिँ बाउ भन्न पाउँछ।
तर श्रीमतीले म श्रीमती भनेर सौता बन्न नपाउने गरी कानुन पास भइसकेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्छु। अरू यस्ता थुप्रै थुप्रै कानुनहरू हामीले निर्माण गरेका छौँ। हामी एउटा नयाँ नेपाल निर्माण गर्ने सङ्कल्पसहित नयाँ संविधान ल्याएपछि यो संविधान ल्याउने मुख्य गरी काङ्ग्रेस कम्युनिस्टहरू मिलेर बाँकी हाम्रो त जति पनि विकास तपाईँहरूले कुरा उठाउनु भएको छ, अझै नि गाउँमा त विकास पुगेन है, अझै पनि बाटोघाटा बनेन है, अझै पनि उज्याला बत्तीहरू आएनन् है भनेर तपाईँहरूले जो कुरा उठाउनु भएको छ, हामी सबै सङ्कल्पित भएर मिलेर मात्र यो कुरा पुरा हुन सक्छ। हामी झगडा गरेर जसले गणतन्त्र ल्यायो, जसले सङ्घीयता ल्यायो, जसले सिंहदरबारको अधिकार गाउँमा ल्याउनलाई प्रयास गर्यो, तिनै पार्टीहरू बिचमा गाउँघरमा झगडा हुने कुरा अब अन्त्य गर्नुपर्छ। अब समृद्धिको यात्रा निर्माण गर्नको लागि त मिलेर मात्रै सम्भव छ। त्यो कुरामा तपाईँहरू दिदीबहिनी तयार हुनुहुन्छ है? गाउँघरमा भोट हाल्ने बेलामा आफ्नो पार्टीमा भोट हालौँ, अरू बेलामा सबै मिलेर। अब पार्टी सार्टी भन्नुभन्दा नि विकास मेरो गाउँमा कसरी ल्याउने भन्ने मूल मुद्दामा तपाईँहरू एकताबद्ध गरेर जानुहोस्। हामी लागिरहेछौँ। अहिले इच्छा कामना गाउँपालिकामा मात्रै झन्डै 14-15 करोड त बिजुलीमा मात्रै काम हामीले सुरुवात गरेका छौँ, तर अब ठेकदारले काम गरेका छैन। गाउँपालिका अध्यक्षज्यूले पैसा हालिदिनु भएको छ, मैले केन्द्रबाट बजेट पठाएको छु। यता मात्रै 12 करोड, उतापट्टिको दाखानीको समेत गर्दाखेरि झन्डै 14 करोड हाराहारी त बिजुलीको मात्रै काम भएको छ। बाटोघाटोमा एउटा बाटो मात्रै 78 करोड, शक्तिखोरबाट फिस्लिङतर्फ आउने बाटोलाई 78 करोडमा ठेक्का भएर काम सुरु भइरहेछ। त्यसै गरी जलबिरे ढुङ्ग्रेको बाटो होस् वा दाखानी ऐतिहासिक गढी उप्रान गढी भन्नुभयो, त्यसलाई रणनीतिक सडक, चितवनमा जम्मा 3टा रणनीतिक सडक मध्ये एउटा रणनीतिक सडक राज्यले बनाउने सडकको रूपमा हामीले त्यो बाटोलाई पनि पारेका छौँ। त्यसै गरी जलबिरे ढुङ्ग्रेका बाटोदेखि लामो झरनादेखि सिराइचुलीसम्मका सबै योजनाहरूमा हामीले मिलेर काम गरिरहेका छौँ। र यही अस्पताल बनाउने कुरा होस्, एम्बुलेन्स हिजो गाउँमा थिएन, आज सशस्त्रको एम्बुलेन्स छ, गाउँपालिकाको एम्बुलेन्स छ। यस हिसाबबाट हामी सबै काम गरिरहेका छौँ। र अहिले हामी दुईजना त्यहाँ मञ्चमा बस्दा पनि अब भोलि खेल मैदान कहाँ बनाउने, अरू काम कसरी गर्ने, अस्पतालमा कुन कुन ढङ्गबाट काम गर्ने, हामी सारा योजना बनाएर काम गरिरहेका छौँ। तसर्थ म गीताजीलाई फर्केर भन्न चाहन्छु कि गाउँपालिकाको अब 5 वर्ष म सिङ्गो यो क्षेत्रको, म कम्युनिस्टको मात्रै सांसद हो होइन, म सबैको सांसद। काङ्ग्रेस भन्ने मैले एक शब्द पनि कहीँ विरोध गरेर एक शब्द पनि नबोल्ने मैले सङ्कल्प गरेको छु। म सबैको सांसद हुनका लागि कसैको विरोध गर्यो भने मन दुख्छ, त्यो काम मबाट हुँदैन, मैले यो घोषणा गर्न चाहन्छु। त्यसै गरी तपाईँ 5 वर्षका लागि कसैले भोट हालेको भए नहालेको भए पनि सबैको कम्युनिस्टको पनि गाउँपालिका अध्यक्ष गाउँपिता उहाँ नै हो, राप्रपाको पनि उहाँ नै हो, सबैको उहाँ नै हो। त्यसकारण त्यो भावनाले काम गरिरहनु भएकै छ। अझ त्यो भावना उचाइका साथ गरेर हामी सहकार्य गरेर अगाडि बढौँ। आजको दिन भाषणभन्दा पनि गीत नाचगानै राम्रो तपाईँहरूले खोजिरहनु भएको छ। म धेरै कुरा गर्न चाहन्न, तर एकता नै बल हो। जसरी आज तीजको संस्कृतिको नाममा हामी सबै पार्टी, सबै आस्था, सबै धर्म, सबै विचार एकताबद्ध भएका छौँ, यसरी नै विकासमा पनि हामी एकताबद्ध हुने है। यही कुराको सन्देश दिँदै म बिदा चाहन्छु। ह्याप्पी तीज।